होइन केटाहरू, हिरो जस्तो भिलेन को आयो फेरि यो? अब यसलाई ठिक पार्नुपर्छ।
थेत्तेरी यार, आज आउने रकम पनि नआउने भयो, अब पार्टी कसरी गर्ने होला?
होइन केटा हो, जिङ्गलको आहारा दैवले पुरा गर्छ। दैवले होइन, यसलाई म पुरा गर्छु म।
मेरी आमा हौ। आजसम्म तिमीलाई जे जे गर्यो गर्यो, आइन्दादेखि मेरी आमालाई यस्तो गर्ने हरकत गर्यो भने तिमीहरूको हात खुट्टा भाँचेर कुचो बनाएर राखिदिन्छु। फुक्क गधाहरू, पैसाको लालचमा समाजमा विकृति फैलाउने काम गर्छौ तिमीहरू। तिमीहरू अलिकति पनि लाज लाग्दैन? युवाहरू भएर काम गरेर खान सक्ने हैसियत पनि राख्दैन। धिक्कार छ तिमीहरूलाई।
पक्कै पनि ती केटाहरूलाई मैले दिएको काम पुरा गरे होला। अब त मलाई ढुक्क भयो।
आज त्यो केटा चाहिँ को रहेछ? यदि त्यो केटा नभए आज त्यो सिद्धिन्थे। त्यो केटा आएर त्यसको ज्यान बच्यो। अब केटाहरूलाई भनेर त्यो केटालाई सिद्ध्याउनु पर्छ पहिला। यदि तिनीहरूले सक्छन् भने ठिक छ, यदि सक्दैनन् भने यिनीहरूलाई चामलबाट भुस फ्यालेको चाहिँ फ्याल्नुपर्छ। ए, केटाहरूको फोन आए जस्तो छ। ए, कहाँ केटाहरूको फोन हो? आफ्नै हिरोनीको पो फोन आएछ। हेलो।
हेलो सर, कता हुनुहुन्छ?
हेत्तेरिका, सर नभन न। सर भन्यो भने मलाई फोनै नगर।
अनि सरलाई सर नभनेर के भन्ने हो त?
बुढो भन न।
हेत्तेरिका, सर पनि कहाँ बुढै नभएको मान्छेलाई बुढो भन्छु मैले?
मलाई आज मुड फ्रेस गर्न मन लागिरहेछ। तिमी कुन बेला आउँछौ?
ल ल सर, म त्यतै आउँदैछु।
ए ल ल, छिटो आऊ न त।
ल ल सर, म आइहालेँ। ल हस्।
के गर्ने, आफ्नो हतारिन बानी छ। अब कुन बेला आउँछ आफूलाई हतार भइसक्यो।
आमा,
मेरो छोरा मलाई कहाँ गयो त्यो छोडेर?
आमा, तपाईँ यो अवस्थामा म यो के देख्दैछु? के भयो तपाईँलाई?
खै बाबु, के भयो के हुन खोज्दैछ मलाई केही थाहा छैन। यिनीहरूले मलाई मारेर खोज्दैछ। बाबु, आज मेरो भाग्य बदलेको रहेछ, त्यही भएर तिमी बचाउन आयो मलाई। मेरो छोरा।
टाउको दुखेर मर्ने बेला भइसक्यो। यो छोरी पनि कहाँ गएकी हो, कहाँ गएकी हो? घरमै भएको भए पनि पानी तताएर त दिन्थ्यो भने अहिलेसम्म आउँदिन।
आमा, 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 के भयो? आमा, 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 उठ्नु न। आमा, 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 उठ्नु न, उठ्नु न आमा। आमा, के भयो? आमा, आमा, के भयो?
के हुनु छोरी, रिङ्गटा लाग्यो, यसरी टाउको दुख्यो, पानी पानी भने बोलाएको त नै होइन, म त ढलिछु।
चिन्ता नगर्नु, म छु तपाईँको लागि।
तँ त छस् नि छोरी, मलाई व्यथाले चापेर साह्रै गाह्रो भएको छ। एकचोटि डाक्टरलाई देखाउन जाने हो कि? तँसँग नि पैसा छ कि छैन फेरि?
मसँग पैसा छैन आमा, मसँग कहाँबाट हुनु र, जागिर पनि छैन। आमालाई यस्तो भएको छ, म छु नि, जहाँबाट भए पनि म खोजेर ल्याउँछु, तपाईँ बस्दै गर्नु है आमा।
हुन्छ बा, हुन्छ,
पिर नगरी बस्नु नि फेरि।
छिट्टो आइज है छोरी।
आमा, हाम्रो घर जाने बाटो त यता होइन र, तपाईँ किन उतातिर हिँड्नुभएको?
छोरो, तेरो बाबाको बानी त तँलाई थाहा छँदैछ नि। यहाँ बाटामा बसेर किन सबै कुराहरू गरिनु, जाउँ न उतै गएर कुरा गरौँ।
होइन केटा हो, यो पाटेलाई पैसा दिएर च्वाचेको मासु ल्याउन पठाएको अहिलेसम्म आएन त, कहाँ गएछ यो?
त्यही त भने यार, आफ्नो यहाँ मुखबाट राल आइसकेको छ, च्वाचेको मासु खान नपाएर साँच्ची गयो चाहिँ कहाँ त्यो?
अन्त कहाँ गएछ साँच्ची? कतै त्यो पैसा लिएर केटी घुमाउनुतिर त लागेन?
त्यही त भने, त्यसले ढिला गरे देखेर मलाई पनि शङ्का लाग्न थाल्यो है केटा हो।
हेरे केटाहरू, पाटेले चसेको मासु ल्याउनु र मुखबाट राल चुहाउनु चाहिँ एउटै हो। रात परिसक्यो, यस्तो पाराले चाहिँ पर्खेर नबसौँ, अर्कै विकल्प सोचौँ बरु।
के का विकल्प हुनु नि, अब घरतिर जाने हो। बाटोमा जाँदा जाँदै अब मुर्गा भेटेर व्यवस्था भए खाउँला, नभए आफ्नो आफ्नो घर जाउँला हो कि कसो
हो भने हो, अब त्यसै गरौँ, जाउँ।
जाउँ न त लु। ए ल लाग्यो ल।
मन भइगयो मायाको कारणले, रक्सी पिउन थाले घरको कारणले। मेरो भाग्यमा नै यस्तै रहेछ। मलाई भाग्यले नि कति ठग्छ यार। घरमा स्वास्नीको तुताल छ, गाउँमा गयो जडिया भन्न थाल्यो। मेरो भाग्य जस्तो बनायो, घर घरै हो, स्वास्नी स्वास्नी नै हो। म घरतिर
ठेकदार साहब, ठेकदार साहब, ठेकदार साहब, ठेकदार साहब, पर्खिनु न एकछिन।
ल आऊ आऊ, के भयो?
ठेकदार साहब, ठेकदार साहब, हजुरसँग एउटा कुरा गर्नु छ मलाई।
के कुरा हो त्यो भन त?
आमा सिकिस्तै हुनुहुन्छ, अलिअलि पैसा चाहिएको थियो मलाई।
हो र, के भयो?
खै के भयो के भयो?
ल ठिक छ, तिम्रो आमा बिरामी हुनुहुन्छ भने म पैसा दिन तयार छु, तर अहिलेसम्म कसैले दिएको छैन, तिमीलाई भएर मात्रै। बुझ्यौ?
बुझेँ ठेकदार साहब,
ल ल,
धन्यवाद ठेकदार साहब। हजुर अहिले म जान्छु।
कुरा त बुझेको छ होला नि।
बुझेको छु।
तिम्रा त सुखका दिन फर्किएछन्, मलाई त तिमीसँग भेट्न पनि लाज लाग्न थाल्छ।
किन लजाउँछौ? तिमी र म त साथी हो नि।
साथी त हो नि, मलाई थाहा छ, तर के गर्नु, तिमी माथिल्लो दर्जामा पुगिसक्यौ, म त घाँस दाउरा गर्नुपर्छ।
सुख दुःख त मान्छेको गहना हो। हामी पनि त्यही दुःखबाट आएको हो। चिन्ता नलिय साथी। बरुभन्दा हामी चाइनिज गेम खेलौँ।
कस्तो हो चाइनिज गेम भनेको?
जसले यो अड्डायो त्यो नै महारानी भयो। ल अब तिम्रो पालो।
ल तिमी खेल।
साथी किन भागेको?
होइन, यो त छोरी होइन, किन यसरी दौडिँदैछ?
भाउजू त्यसो नभन्नु के भाउजू, अब जे हुनु भइगयो, अब धेर नरुनु, बरु उता हिँड्नु आउनु जाउँ दाइ भातिर। अब यसो हेर्नु पर्यो दाइ के कसो। उठ्नुहोस् भाउजू, उठ्नुहोस्, उठ्नुहोस् भाउजू, आउनु।
कस्तो थकाला हो। अनि पढ्नु पर्दैन नानी?
भर्खर एक्जाम सकेको, रिजल्टै भएको छैन, अनि कुन किताब पढ्नु?
ए हो, तर स्कुलको किताब मात्रै पढ्नुपर्छ, अरू अरू किताब पढ्दा हुँदैन? अरू अरू किताब पढ्दा धेरै कुराहरू सिकिन्छ।
छोडिदिनु न दिदी, अहिले छुट्टी पनि त छ बच्चाको, यसो वन जङ्गल घुम्दा के भयो त? उसलाई पनि त रहर लाग्छ दाउरा घाँसको।
त्यही त नि दिदी, आमाले खालि पढ मात्रै भन्नुहुन्छ।
ल ल ल, पढ भन्दिनँ म, केही भन्यो भने दिदीलाई सुनाउँछु, सबै तिमीले पुलपुल्याएर यस्तो भएको यो।
होइन दिदी, मैले पुलपुल्याएको होइन त, उसको उमेरै यस्तै हो, बच्चा छ, सानै छ। हामीले यसो खेल्न ओर्न दिउँ भने नि उसले वन जङ्गलको बारे पनि त केही सिक्छ। अनि त्यो किताबै मात्रै पढेर चाहिँ के सिकिने हो र भने।
त्यही सिक्छ, घरको काम पनि गर्नु पर्यो नि, घरको काम सिकाउनु पर्यो। अहिलेदेखि सिकायो भने पो पछि जान्न छ नि त।
हो, त्यही भएर त नि एक्कासी घरको मात्रै सिक्नुपर्छ भन्ने छैन। घाँस दाउरा वनबुथो गरे पो घरको पनि गर्नु पर्ने रहेछ भनिकन उसले ज्ञान लिन्छ त। त्यसै नगराउनु न नानीलाई।
बाहिर त लाटाले पनि गर्छ, सबै कुरो घरभित्र सिक्नुपर्छ छोरी मान्छेले। तिमीलाई पनि थाहा रहेनछ।
लु भयो, नकराउनु उसलाई, म घरको पनि वनको पनि सबै काम सिकाउँछु, गर्छिन् यिनले।
गर्छ साथी भने झिक्क हुन्छ, घरमा एकछिन बस्दिनँ। ल ल ल जसै कसै मेरो एकछिन ठुङ्गा हान्देऊ।
किन आत्तिनु? बाबाले मम्मीलाई पिटेर बेहोस बनाइदिनु भयो।
हो के भन्छ नि? लो दिदी, तपाईँ डोको नाम्रो सबै लिएर आउनु, म गएँ। आऊ जाउँ, के भयो मेरो साथीमा?
डर कुटेछ चिङ भयो मलाई हिजो हेर यहाँ यस्तो बनाएछ, यहाँ हेर यहाँ।
आमा त्यसो भन्नुहुन्न, पाप लाग्छ। साथीको आमालाई के भएछ, म पनि जान्छु।
ए तेरो पाप ठिक्क पारेछ मेरो भाइले, तँलाई त्यस्तै गर्नुपर्ने हो। काहीँ नभएको राक्षसीन मेरो भाइलाई घर बाहिर बाहिर पाएर यो राक्षसीनलाई म धुलाइदिन्थेँ, मेरो भाइलाई दिएछ ठिकै भएछ। मलाई यहाँनिर कुटेको अझै दुखिरहेको छ। म पनि के गरेछ हिँडेर जानु पऱ्यो। डोको त लानु पऱ्यो, दाउरामा गर्नु पऱ्यो। ए यो डोको बोकेर के जानु, म पनि डोको घरमा राखेर जान्छु। के गरेछ त?
ए महाराज फेरि हिँड्ने बेला भइसक्यो घरतिर कुकुर मुख ढोक्नलाई।
होइन, तैँले मलाई देख्न नसक्नेको कारण चाहिँ के हो?
बानी कति हुनु पर्यो नि देख्नु सर्नुलाई।
तेरो चाहिँ गतिलो छ त चार चार दिन सहर हराएर घरमा लेखा लेखेर आउँदैछ, सारा गाउँले के कुरा गर्दैछ?
ए म कहिले पनि हिँड्न नआउने घरबाट, कहिले कहीँ कहीँ जानु हुँदैन।
हिँड्न हुन्छ तर घरको गार्जनलाई सोधेर हिँड्नुपर्छ।
सोध्न पर्छ भन्ने थाहा थियो मलाई, तर तिमी सोध्ने लायकको नि हुनु पर्यो नि, तिमीलाई सम्मान दिएर हिँड्ने खालको नि हुनु पर्यो नि।
सम्मान दिने लायकको छैन अरे म, अनि तैँले सम्मान दिने चाहिँ को छ त अर्को?
मेरो जोसुकै होस्, म तिमीलाई भन्न जरुरी ठान्दिनँ, बुझ्यौ?
ए तँलाई जरुरी छैन?
तैँले मलाई राम्रो मान्छे भनेर चिनेको थिएछ अहिलेसम्म, अब थाहा पाउँछस् तैँले मेरो असली रूप म कस्तो भनेर। मैले जानेको छ।
शोभा, तिमीलाई के भयो शोभा?
के भएको छैन,
तिमीले नढाँट नि शोभा, नानीले सबै कुरा भनेकी छिन् मसँग, दिल्लाले कुटेर बेहोस हुनुभयो भनेर। के हो कुरा भन त?
त्यस्तो केही नै होइन। अलिक घाम छ, यस्तो चर्को घाम छ, अलिअलि चक्कर आयो अनि लडेको।
होइन ब्यारी, बाबाले कुटेर मम्मी बेहोस हुनुभएको।
यो बच्चाहरूलाई के थाहा मलाई चक्कर लगाएर लडेको भनेर।
शोभा, बुढाबुढीको झगडा परालको आगो भन्छन्, कहिलेकाहीँ ठ्याक्क ठुक्क त भइहाल्छ नि। तिमीले यसमा कुनै दुख मन नगर है।
देखि छैन, किन दुःख मनाउ गर्नु र?
ल शोभा, म त तिमीलाई पो केही पो भयो कि भनेर आत्तिँदै आएको। अहिले म जान्छु है।
हुन्छ।
ल हिँड नानी, जाऊ। ल आऊ नानी आऊ। कस्तो घाम हो।
सुन्नुहोस् न, हजुरलाई एउटा कुरा भनौँ?
भन न।
जुन दिनदेखि हजुरले मलाई माया गर्न थाल्नुभयो नि, त्यही दिनदेखि त म एकहोरो पागल जस्तै भएको छु।
हो र?
हो नि। अनि कस्तो झल्को लागेर एकचोटि भेट्न आएको थिएँ, फेरि आउँदा आउँदै बाटोमा हजुरको अब अफिसकै स्टाफ हो कि को हो त्यो त मलाई थाहा भएन, पारूसँग जाँदै हुनुहुन्थ्यो स्कुटीमा।
ए हो, त्यो त मेरो अफिसको सबै हिसाब किताब हेर्ने नै उसले हो होला, कुनै काम गरेर सँगै गयो होला, तिमीले त्यो ती बेला देख्यौ होला।
हजुर, अनि म फर्केँ नभेटिकन, एक झल्को त देखेँ फर्केँ। अनि
ए हो र? यसो बोला भए अथवा फोन गरे भए हुन्थ्यो नि।
फोन गर्नलाई अब अफिसमा बिजी हुनुहुन्छ कि भनेर चाहिँ गरिनँ, हजुरलाई किन डिस्टर्ब गर्ने त भनेर।
हो, त्यही भएर मलाई पनि भेट्न मन थियो। आज त्यहाँ होटेलमा भेट्ने विचार गरेको थिएँ। त्यो होटेल सौनीको आमा बिरामी भएर त्यो होटेलै बन्द रहेछ। अब यहीँ भेटिहाल्यो, एकदम रमाइलो भयो।
ठिक छ नि त, सधैँ होटलमा बसेर नि हुँदैन, कहिलेकाहीँ यसो प्राकृतिकको हावा पनि खानुपर्छ।
त्यही भएर त यस्तो ठाउँ आयो नि। यो ठाउँ
हेर्नु त कस्तो आनन्द छ, तपाईँ र म मात्रै बस्ने ठाउँ होइन?
सुनसान छ, रमाइलो छ, कहिलेकाहीँ जङ्गलको माझमा नि बस्नुपर्छ।
हो। अनि अरू भन्नु न त।
आज के छ त मोड? ए बुझिहालेँ मैले। ल
बिचरा त्यो बिर्खे खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा किन आफ्नो ज्यान आफै फालेको होला? कसको पिरले फाल्यो भन्ने नि थाहा छैन। भगवान्ले पनि राम्रै मान्छेलाई फेरि टपक्कै टिपेर लान्छन्। त्यो छोरी पनि यसो कता गएकी फर्केर आउन जान्दिने, कहाँ मरिछे? त्यसलाई फोन गरेर बोलाउन पर्यो। सबै गाउँ समाज गए, त्यो आउली र जाम्ला भनेर कुरेको, गाउँ समाजमा परेपछि जानै पर्यो। त्यसलाई फोन गरेर बोलाउँछु र अनि जानु पर्यो सँगै।
कस्तो भयो त?
आज त झन् सोचेको भन्दा धेरै फरक भयो, रमाइलो भयो।
बेला बेला मलाई भेट्यो भने यस्तो रमाइलो भइरहेको छ। पहिला जस्तो देखेर नि नदेखा जस्तो गर्ने होइन नि।
हस्, गर्दिनँ।
अब भन त, तिमीलाई केही समस्या थियो त?
नै छैन, समस्या त भनिहाल्छ।
माथि हुन्छ नम्बर आमा भनेर सिकाउँथे के अरे।
ए ल ल, त्यसो भए त भयो।
ला, आमाको फोन आएछ। हेलो आमा, भन्नुहोस् त।
त कहाँ हो नानी, छिट्टो घर आइज त।
ए ल ल ल, म आइहालेँ ल, हुन्छ हुन्छ ल। आमाको फोन आयो अरे, एकदम आत्तिएर फोन गर्नुभएको छ, म जान्छु है।
ए ल ल, यसो बेला बेलामा भेट्दै गर, फोन गर्दै गर, देखेर नदेखा जस्तो नगर है त।
हस् हस्।
कति बजेछ? ऊ गइहाली, म लन्ठु एक्लै यहाँ जङ्गलमा किन बस्ने, म पनि लाग्छु।
त्यही आएपछि भनेर जानु पर्ला।
आमा किन बोलाउनु भएको? एकदम आफै त बोलाउनु भएको थियो।
अब त बाहिर गएपछि आउन जान्दिनस् के टाइममा, के गर्नु? बिचरा त्यो बिर्खेले ज्यानै फालेछ, त्यही भएर आमा छोरी जाउँ भनेर बोलाएको। हिँड्जाम, गाउँ समाजमा परेपछि जानुपर्छ।
के भएछ त? के भएछ त? हुन्छ नि, जाऊँ त हिँड्नु।
त्यही गएपछि बुझ्ने हो नि, मलाई नि के थाहा र।
हुन्छ हुन्छ ल हिँड्नु हिँड्नु, यस्तो बेला त जानु।
ल हिँड, त्यही भएर तँलाई बोलाएको नि।
आमा
राक्षसीलाई हेर्न पनि जान्न म। मरे पनि मरोस्, जे गरे पनि मेरो भाइलाई ठिक गरेछ। घर यस्तो फोहोरै पर्छ, बरु घर सफा गर्छु, बारीमा जान्छु, तरकारी ल्याउँछु, घर 1 केजी कुखुरा मासु ल्याएर खाने हो। राक्षसलाई यो हामीले फलिन्छ होला टोक्छ। अर्का घर बसेको त्यस्तो फोहोरै रहेछ। झन् त
अरे मिराको बुढा के भएर मरेछन्?
साँच्चै आमा, कसरी मरेछन्? तपाईँलाई कसले खबर गरे हो र?
ए त्यहाँको यो सुन्थे हिजो बेलुका कता हराएको अरे, सँगले मरेछन् भन्ने खबर गर्थे के अरे।
ए डल्ली आमा, कता हिँड्नु भएको?
कता हुनु नि नानी, पर मिराको बुढा झुन्डेर मरेछन्, त्यही भएर जान लागेको। सबै गाउँले भरि जङ्गलमा गएन अरे, हामी पनि त्यतै जान लागेको नि नानी। जाने भए आउसँगै जाऊँ।
ए हो र, के भएर मरेछ आमा? ल ल आमा, हामी पनि आयौँ, सँगै जाउँ ल।
उतै घर थाहा हुन्छ, आऊ नानी, बिस्तारै लडेर मरौला, यो सेउलामा यस्तो छ,
बिस्तारै आइदिनु नानी, कस्तो चिप्लो रहेछ।
फेरि अब चाहिँ बिस्तारै हिँड्नु नि बुढीमा।
बिस्तारै आऊ है।
ल आइज आइज।
के भएर मरेछ खै, किन हो, के हो, कसो हो?
जे होस्, म आफूलाई आफूलाई भाग्यमानी सम्झिन्छु। मैले जे आँट्छु त्यो पुगेरै छोड्छु। हेलो, ए फटाहरू, तिमीहरूले म माथि गेम खेलिरहेछौ। त्यो केटी त जिउँदैछ। मैले तिमीहरूलाई भेटेँ भने जिउ खोलामा टाउको झोलामा हाल्छु, बुझ्यौ? तिमीहरूले मलाई चिनेको छैन। पह, त्यो साला केटाहरूले काम नगरिकन पैसा खाएर भए तिनीहरूलाई मैले भेटाउँ त के गर्छु तिनीहरू।
ठेकदार नि बौला छ क्या कामको चापले। होइन हौ ठेकदारजी, पागल जस्तो बुनबुन गर्दै हिँड्दै हुनुहुन्छ त के भयो हौ?
के हुनु नि दिलजी, करोडौँको काममा कामै नगरी पैसा लिएर भागेछन् क्या। अब मलाई त्यो काम सिधाएन तोकेको समयमा भने मलाई कालो सूचीमा पार्छ, त्यही भएर टेन्सन भइरहेछ क्या।
ए ठुल्ठुलो कारोबार गर्न नि कहाँ सजिलो छ र है?
त्यही त नि दिलजी, तपाईँ कहाँसम्म हिँड्नु भयो?
म त त्यो बिर्खेले आत्महत्या गरेछ त्यतै जान लागेको। हिँड्नुहोस् तपाईँ पनि।
हो र, त्यो त म कहाँ काम गर्ने केटा हो नि त बिर्के त।
ए बिचरा लास्टै चुलो जलाउन गाह्रो थियो, के भयो? ल लागौँ न त।
ल ल हुन्छ हुन्छ जाउँ।
मान्छे भेटिनँ, हिँड्न नसक्ने अवस्थामा छु, भोक लागेको छ त्यत्तिकै। यो पापी पेट पाल्नलाई सकि नसकी हिँड्नु परेछ। कस्तो अवस्थामा पुर्यायो नि यो भाग्यले मलाई।
हेर त बिचरा बिर्खे झुन्डेर मरेछ। त्यो मनकान्तलाई जाऊँ न यसो हेर्न भनेको जान्न म। मान्छे कति स्वार्थी हुँदो रहेछ नि अचेलका मान्छेहरू। छ्या, ऊ पनि त भोलि त्यस्तो दिन आउँछ नि उसको पनि।
बिचरा त्यो बिर्खे पनि विदेश जान्छु विदेश जान्छु भन्दै मलाई पैसा लगाइदियो भन्दै घुर्काउँदै थियो, पहिला मजा गर्दै थियो। आज त
हेर्नुहोस्, यो हिजो मात्रै म साइडमा गएको बेला उसले मसित पैसा मागेको थियो। मैले अब सबै हिसाब किताब गरेर म दिउँला भनेको थिएँ। मेरो लागि धेरै सहयोग गर्थ्यो, काम मरेर गर्थ्यो, बुझ्नुभयो? अब
सायद हिजो पैसा पाएको भए यस्तो गर्दैन थियो कि।
खै अब त्यो त थाहा भएन।
खोइ यस वर्ष कोही पनि आउँदैनन्। उस बेला खबर पठाएको कस्तो मान्छे रहेछन्। ए आइसकेछन् त।
आइसक्यौँ केशव दाइ।
ल ल लाने हो, यस्तो पऱ्यो अब के गर्ने।
यस्तो झुन्डिएको चाहिँ कसले देखेछ नि बुढा?
मैले देखेँ ऊ त्यो डाँडा झुन्ड्याएर रहेछ, हल्ला रहेछ गोडो।
कहाँ देख्नु भयो नि तपाईँले?
अनि त्यहाँबाट चाहिँ मैले च्वाट्ट काटिदिएँ, अनि ढुन्डुमिने आएको रहेछ यहाँ। अनि त्यहाँबाट चाहिँ यहाँ पसारो परिहाल्यो। अब घरतिर खबर दिएँ, कोही पनि आएन। अनि के गर्ने त अब?
ए बिचरा उसको बुढी पेटी तरुनी छ बिचरा, अब कसरी बसिराख्ने बच्चाहरू पनि
बच्चाहरू छन्, बालक होलान्।
बालक।
मर्न नि यस्तो अप्ठ्यारो ठाउँमा पो आएर मरेछ।
ल यस्तै ठाउँमा जुराएको रहेछ परान जानलाई, अनि के त अनि?
अब यो लासलाई लाने कि परिवार आउन्जेल रुङ्ने?
उसको परिवार आउँदैछन्, अब अनिखेरि आएपछि लाने। त्यसो भए
हो, एकतालि त उनको परिवारलाई नि मुख हेर्न दिनु पर्यो नि हामीले।
अब कुन बेला आइपुग्छ?
ल ल यता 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 घुमेर ल
ल लाने।
नरुनु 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 धेरै नरुनु।
नरौ नानी, नरौनु
नानी
के गर्नु?
सबैको यस्तै पर्छ, यस्तो मात्रै हो र।
कुरै गर्छन् अब। आऊ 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 नानी त उठाउनु।
ल ल उठ, ल ल अब लाने तर्खर गर्नु पर्यो अब।
होइन होइन, अलिकति उ छ यहाँ सिन्दुर पोतेर लानु पर्छ।
ल आयो, ल ल।
कति रोइरहनु, कति अब जिउनु भइसक्यो क्या, अब नरुनु होला, केही छैन बुझ्छ होला कि।
ल अब विधि पुग्यो नि, ल लग्ने।
अब ल ल ल लैजाऊ लैजाऊ लैजाऊ।
ल ल ल।
हाइब्रिडलाई खै हुने हो कि नहुने हो यो ठिक।
क्या आनन्द छ, मैले सोचे जस्तै भइरहेछ। आजकलका आइमाईहरूलाई पैसा र माया दिन्छु भनेपछि आफ्नो घर परिवारको पनि इज्जत फाल्दा रहेछ। ए पारो, तिमी आउन बस। अनि आज चाहिँ के काम गर्ने त?
आज केही काम नगर्ने सर। हजुरले भने होइन अस्ति आज स्कुटी सिक्न जाने भनेर, आज त मलाई हजुरले स्कुटी सिकाउनु पर्छ।
ए आज स्कुटी सिक्ने भने तिमीलाई नसिकाए मैले कसलाई सिकाइदिने? त्यति सानो कुरामा पनि टेन्सन लिने ए नाति। तर आज होइन, भोलि। आज चाहिँ हाम्रो त्यहाँ टेन्डरको लागि त्यहाँ साइटमा जानुपर्छ, कुरा बुझ्यौ?
ए सर, मैले त कत्रो ठुलो आश बोकेर आएको थिएँ स्कुटी सिक्छु भनेर। ठिकै छ, अब उता इम्पोर्टेन्ट काम छ भनेदेखि भोलि सिकौँला, आज चाहिँ उतै काममा जाउँ।
अब साइडमा जाउँ खालि, जानुभन्दा अगाडि खाजा खाएर जाउँ हुन्न?
यहाँ सर पनि, मैले त भर्खर खाना खाएर आएको, कहाँ खाजा खान जाने हो र? मलाई भोकै लागेको छैन।
कस्तो कुरा नबुझ्या तिमीले, म सबै बुझाइदिन्छु। ल उठ, हिँड।
कस्तो मुडमा आएको थियो, मुडै अफ गरिदिनु भयो। हुन त गलत पनि बुझिहाल्नुहुन्न ठेकदार साहबलाई। पारु पनि ठेकदार साहबको अफिसमै काम गर्छ भन्थ्यो। राम्रै होला, त्यस्तो सोच्न पनि हुँदैन। अब काम नहुने भएपछि जानु पर्ला।
ओ बिर्के, के छ हालखबर?
नमस्ते ठेकेदार सर, सब राम्रै चलिरहेको।
काम कस्तो चलिरहेछ? खै त अरू केटाहरू कहाँ गए?
खाजा खान गएको छु सर।
तँ चाहिँ किन खाजा खान नगएको नि?
म हजुरबाटै चलियो, हजुर नै यतिखेर आउनुभयो, म कसरी खाजा खाने? गोजीमा एक सुको पैसा छैन।
तँ मलाई यस्तो निज कुरा नगर। तेरो पैसा मैले कहिले दिएको छैन। चेक पास हुन टाइम लाग्छ, बुझ्यौ बिर्के?
म त भोक खप्न सक्छु सर, तर मेरो परिवारले भोक खप्न सक्दैन। मेरो बुढी टोलाएर बसिरह होला, बुढाले पैसा ल्याउँछ अनि चामल किनेर भात पकाएर खाउँला भनेर बसिरह होला। मलाई यसो 500 1000 रुपियाँ जति भए पनि दिन्न आज।
बिर्के, अहिले पैसा कुरा नगर। जब मेरो चेक पास हुन्छ तिम्रो एक पैसा बाँकी नराखिकन म दिन्छु। अहिले यताउतिबाट मिलाऊ, कुरा बुझ्यौ? अनि यो सब हाम्रो साइड हामीलाई टेन्डर परेको छ, सब यो हाम्रो काम भएपछि ल जाउँ, कसलाई कति दिएको छ, के दिएको छ, कहाँबाट कति आएको छ, त्यो सब राख।
यो मेरो भाग्य, यसो 500 1000 रुपियाँ माग्दाखेरि दिएको भए पनि त आज बुढीलाई 2 किलो चामल भए पनि लगेर खुवाउँथेँ। यो ठेकदारलाई केटी घुमाउन जति नै पैसा हुन्छ, हामी काम गर्ने मान्छेलाई दिनलाई पैसा हुँदैन। कहिले चेक पास भएन भन्छ, कहिले ब्याङ्कबाट आएन भन्छ, यत्तिकै टार्ने भयो। हामी गरिबलाई पनि यस्तै हो। अब मैले बुढीलाई के भनेर सम्झाउँ? मेरो भाग्य पनि यत्तिकै जाने भयो। न आफूले खान सक्छु, न बुढीलाई खुवाउन सक्छु। अब यो ठेकदारको पाउ परेर हुनेलाई केही छैन जस्तो लाग्यो। बरु दिल सरकै पाउ परेर भए पनि अलिअलि ऋण मागेर बरु विदेशै जाऊँ। अलिअलि कमाइ समाइ भएर आफ्नो बुढीलाई त राम्रोसँग सुखसँग राख्न सक्छु।
के भयो नानी, किन टोलाएर बस्नु बाहा?
केही भएको छैन डलियामा।
केही नभइकन त त्यत्तिकै टोलाउनुहुन्न, केही न केही त छ मनमा, के पिर पर्यो भन्नु न।
के हुनु डलियामा, एउटा घरमा राक्षसले आइरहेछ। मेरो भाइले घर बास छैन, बाहिर बाहिरै हिँडेर बसेको छ। अस्ति त छोरीले भन्दै थियो कि आमा आमा मामा त मातेर पुरा हिँड्दै हुनुहुन्थ्यो भनेर भन्दै थिए। अनि घर सफा गर्दै थिएँ, एकजना होप्प परेको कानमा मुन्द्रा लगाएको, दिदी दिदी त्यहाँ शोभाको घर कुन हो भन्दै सोध्दै आएको थियो। अनि शोभाको को भनेको, मामाको छोरो भनेर भन्यो। अनि फेरि त्यो भाइले एकजना छोरी बनाएर ल्याएको रहेछ भेटेर, अनि त्यसलाई पिटिछ। पिटेपछि अनि छोरी आएर आमा आमा मेरो साथीलाई पिटे माइजूले भनेर भने। अनि म त कस्तो मलाई रिस थाम्नै सकिनँ र म गएको, आमामा मलाई त खाउँला जस्तो गऱ्यो है।
त्यो पनि राक्षस नि हो, त्यो भट्टी खोली के गरी दुनियाँभर गरी अब के गर्नु। त्यो पनि ढङ्गकी मान्छे त होइन, होटलमा कति आउँथे कति जान्थे, त्यही भएर होला नि नानी। अब के गर्नु, यता दिलबाबुसँग नि बिहे गरी घर गर्छ कि सुध्री कि भनेको उस्तै रहेछ, झन् सम्पत्ति सिरिबिरी तलातुल पारिदिए। अझ फेरि बच्चा ल्याएर पालिछे, दिनदिनै कुट्छे भन्नुहुन्छ तपाईँले। दिलबाबुको हालत पनि त्यस्तो छ, दिनकै रक्सी खाएर हिँड्नुहुन्छ अरे। मैले नि सुनेकै हो नि नानी, म नि अब डुल्न हिँड्न पाउँदिनँ गाउँतिर। धन्न मेरो छोरीले चाहिँ केही गरे छैन, बिचरा काममा जान्छे आउँछे कमाउँछे ल्याउँछे, आमा यस्तो भन्छे, तातो पानी दिन्छे।
के गर्नु डल्ली आमा, तपाईँ त धेरै भाग्यमानी हुँदो रहेछ। आफ्नो त बाबुआमा पनि बालकालमै मरे, बुढो पनि त्यस्तो पाएँ, पहिलोको बुहारी पनि छुरीफुरी पारेर हिँड्ने। मैले त मेरो भाइलाई भनेको थिएँ कि राम्रो बिहे गरिदिन्छु भाइ भनेको, शोभालाई मन परायो, मेरो भाइको खुसी नै मेरो खुसी भने। तपाईँलाई पनि त भनेको थिएँ म भोज खुवाउँछु भनेको थिएँ, तर मैले अब त्यो भन्ने कुराहरू पुरा गर्न सकिनँ। अब यसलाई म त्यत्तिकै चाहिँ छोड्दिनँ। अहिले अब म यसलाई के गर्नुपर्छ भन्ने कुरो मैले राम्ररी थाहा पाइसकेँ। यसले अत्याचार गर्यो कि मात्रै मलाई हेला गरे पनि मेरो भाइलाई राम्रो गरे त म पनि सधैँभरि जाने थिइनँ त्यहाँ होइन। भाइलाई खानै नदिने, छेउ पर्नै नदिने, कुन बुढाले माया गर्छ त? तेरो भाइ गतिलो हो र भने। घर सम्हाल्ने नै छोरी मान्छेले होइन र। मेरो पो जहिले तहिले जाँड खाने, आउने, झगडा गर्ने, कुट्ने। मेरो भाइ त एउटा सुपारी धरी खाँदैन।
के गर्नु, आफ्नो भाग्यमा जे लेखेको हुन्छ त्यही भोग्नुपर्छ। तपाईँको पनि एउटा सन्तान भइदिएको भए तपाईँले पनि धेरै खुसी पाउनुहुन्थ्यो। यस्तै हो नानी, भयो पिर नगर्नु, अब जे हुनु भइहाल्यो।
छोराछोरी नभएको त कहाँ र डल्ली आमा, 15 वर्षको छोरो थियो। बुढाले रात दिन जाँड खाएर झगडा गरेर कुटमारी गरेर विरक्त भएर निस्केर गयो, कहाँ गयो संसार खोज्दा पनि भेटेन। हुँदै नभएको त कहाँ हो र? अहिले पो कोही केही नभए जस्तो भयो त। माइत जो राक्षस नै छ, घरमा जो ढोकामा चाबी राखेको छ, धन्न ठेकदारले यसो बस्ने बास दिएको छ र बुढीले यताउता गरेर कमाएर ल्याउँछ र अहिले त हात र मुख जोडिरहेछ।
ए बहिनी पनि हुनुहुँदो रहेछ, एउटा सानो नानी छोरी पनि छ भने सुन्थे, के हो नानी?
छोरी त म माइती छोडेर विरक्त र हिँडेका बेला ढलेका बेला त्यही छोरीले भेटेर मलाई बचाएको हो। छोरी पनि छ, बुइनी पनि छ। छन त अब ती छोरी बुइनी चाहिँ अब बिहे गरेर गएपछि अब एक्ला भइगयो हुने होला।
होइन, यति दुःख गरेर हेर्नु भएको, छोरीले पनि तपाईँको मर्म बुझे, दुःख बुझे। तपाईँलाई नि सुखका दिन आउँछ, नआत्तिनुहोस्, एक दिन अवश्य नै दिन आउँछ, गरिब दुखीको दिन आउँछ भन्छन् नानी, नचिन्ता गर्नुहोस्।
हुन त टुराको पनि दिन आउँछ एक दिन भन्छ, भन्न त खोइ भन्ने मात्रै हो कि आउने पनि हो। ल डल्ली आमा, अब ढिला पनि भइसक्यो, अब जानु पर्यो म पनि।
ल ल हुन्छ नानी, राम्रोसँग जानु, म नि दाउरा लिन आएको, गफै गफमा भुलिएछ, रात पर्ने पर्ने भयो।
ल ल म पनि त्यही त, बिस्तारो जानु है दाउरा लिएर।
ल ल नानी, राम्रोसँग जानु है।
हस् हस्।
बिचरा नानी पनि साह्रै दुःख पाउनु भएछ क्या, रुँदै हिँड्दै गर्नुहुन्छ, के गर्नु, आफू पनि त्यस्तै हो, के गर्नु, त्यो भएर पनि कहिल्यै सुख र शान्ति आएन। दिलबाबु कहाँ नि यस्तो बस्नु भएको थियो माइत आएर, त्यो राक्षसनी बुहारीले फेरि टेक्न खान दिएन। धन्न अहिले ठेकदार बाबुले काम दिनुभयो र यसो गरी भुतुरो गर्नुभयो, के गर्नु बिचरा, आफ्नो कसले हेरिदियोस्, अब बिचरा भनेर पनि के गर्नु। म नि जानु पर्यो दाउरा भोलि अलि यो भाँचिएन, अलिक काँचो काँचो रहेछ, हाँसी ल्याएर काट्नु पर्ला। अहिले यति नै लिएर जानु पर्यो, बेलुकालाई खाना नि पकाउनु छ।
टेन्सन भएको बेला नि नखाऊ भनेर त भयो, खानै पर्यो यार।
तर हामीले गर्न खोजेको काम चाहिँ हामी सक्सेस गरेर मात्रै छोड्नुपर्छ है। त्यो मुला त्यो बाहुन जस्तो होइन हामी, त्यो मुला कट्टुमा मुतेर भाग्यो होइन। अब हामी दुईजना भएर भए पनि गर्नुपर्छ, ठेकेदारको पैसा हामी दुईजना मात्रै दिनुपर्छ।
त्यसले त ठिक छ ठिक छ। त तिमीले त आँटी छ भन्दै थियो यार, लास्ट तोर्पे रहेछ यार, कादर रहेछ नि। दाम चाहिरहेकोलाई अब ठेकदारलाई पनि अब भेट्नुपर्ने हुन्छ खाएर।
त्यो ठेकेदारको अगाडि चाहिँ पठाउनु नपर्छ, काम सक्सेस भइसकेपछि मात्र जानुपर्छ, नत्र त हामीलाई बाँकी छोड्दैन नि।
हो त्यो साउनीलाई सितलमा गयो त भन त, म त खानै सकिनँ।
साउनी सितार ल्याइदिनु न है,
बाबु के ल्याउनु सुल्तान?
दालमोट ल्याउनु न।
हस्।
ठेकदारकोमा जानुपर्छ यार, आज अस्तिको खर्चहरू पनि सकिगयो, काम त फत्ते हान्नै पर्छ, हात हालेको काम छोड्नु हुँदैन। ठेकदारको त्यो काम निम्ट्याउनु पर्छ है, उसलाई पनि गाह्रो भएको छ। सबै कुरो काम गरेर बरु तोर्पेलाई छोडिदिउँ, त्यो बाहुनलाई मलाई जे गरोस् मलाई मतलब भएन, दुईजना हाल्ने काम चाहिँ फत्ते गरेरै छोड्नुपर्छ है।
ल नजाउँ कि भनेको, ल आज बेलुका चाहिँ जसरी पनि जाऊँ, ठेकेदारकोमा जाऊँ, कति छ अलिअलि फेरि पैसा मागौँ दुईजना, अनि त्यही काम हान्नु जानुपर्छ।
ल ठिक छ।
बाबु दालमोट।
ए हजुर आएको।
दालमोट।
ए हुन्छ हुन्छ।
फेरि चाहियो माग्नुहोस्।
हजुर चुटी ल्याइदिन।
कहाँ चिङ्ने बुढो रक्सीले फिट्नु थियो यार, चिङ्गेर बोलेर बिर्सिन्छ कि।
अस्ति पनि मागेर ल्याएको, आज माग्न जाँदा दिन्छन् कि दिँदैनन्, नमागौँ भने चुलो बल्दैन। ए आज त बुढोले ठेकेदारले पैसा दियो भने चामल ल्याउनुहुन्छ कि, तैपनि बुढो आइन्जेल कुर्नै पर्यो।
मिरा, ए मिरा,
हजुर, खै चामल ल्याउनु भयो? ठेकेदारले पैसा दिए? किन रुनु भएको? नरुनुहोस् न, छोरा मान्छे भएर नि रुन्छन् त। के भयो? के भयो?
के हुने नि बुढी, आज पनि बिहानै भोकै भोकै काम गरेको, तिमी पनि घरमा भोकै थियौ, ठेकेदारसँग पैसा मागेको चेक पास भएन भन्छ। हामी गरिब त भोक भोकै मर्ने भयो जस्तो हो।
गरिबको भाग्य पनि कस्तो रहेछ है बुढा। अब चिन्ता नगर्नुहोस्, तातो पानी तताएर खाएर भए नि बसौँला। गाँस टुटोस् तर हाम्रो साथ कहिल्यै नटुटोस् बुढा। लैजाउनुहोस्।
ओहो ठेकदारजी, के छ त खबर?
ओहो दिल्ली, सब ठिकठाक छ।
खबर
हजुरको के छ?
मेरो नि ठिकै छ अहिलेसम्म।
ठिक हुनु नै सबभन्दा ठुलो कुरो हो अहिलेलाई।
तपाईँलाई कुरो गर्न कसले सक्छ र? तर मैले आज अचम्मै कुरो सुने पनि देखेँ पनि ठेकदारजी।
के कुरा सुन्नुभयो दिल्ली त्यस्तो अचम्मको?
हेर्नुहोस् न ठेकदारजी, केटीहरू अहिले यसलाई फसाउँ कि त्यसलाई फसाउँ कि, पैसाको लागि भन्दै हिँड्छन्, तर हाम्रो ठाउँमा अचम्म केटी छ, त्यो बिना भन्ने छैन। आज त्यस्तो अवस्थामा पुगेको रहेछ। त्यति समस्या आउँदा पनि उसले त्यो उसलाई त्यस्तो गर्नेको नामै बताउन चाहेन, तर त्यो महान रहेछ।
ए त्यो त्यस्तो पो रहेछ, त्यो त अगतिलो होला, गतिलो भए माया गर्ने मान्छेले छोडेर जान्थ्यो।
त्यो त हो ठेकदारजी, तर के गर्नु, आफ्नो गाउँमा परेपछि यसो दयामाया लागिहाल्दो रहेछ। मैले त ल केही खा भनेर पैसा पनि छोडेर आएँ। मलाई त ऊप्रति धेरै दया आयो, के गर्नु, मनै त रहेछ।
दिलजी, त्यस्ता मान्छेहरूलाई दया गरेर हुँदैन, यो गाउँकै इज्जत फाल्ने मान्छेहरूलाई हुँदैन। किन भन्नुहोस्, त्यस्तालाई त बरु एउटा कोही केटा लुलो लङ्गडा बिहा गरेर यो डाँडै कटाउनु पर्छ। कुरा बुझ्नु
है ठेकदारजी, यस्तो कुरो नगर्नुहोस्, लोदर लाग्छ। ल म लागेँ।
यो दिले दया गर्न खोज्दो रहेछ, यसलाई के थाहा त्यो भुँडै बगाउने मान्छे मै हो। अब यसको घरमा पनि दया गर्नु पर्ला जस्तो छ, यसको घरमा पनि यसको बुढी पनि च्वाट छ। अब मैले जान छ।
तर धेरै पछि खाएको यार, आज खानुपर्छ मजाले।
ए केटा नडराउ, बस बस।
ए लु ओ पाटे ब्रो, त्यो कुर्सी ल्याएर यहाँ राख्दै त्यो ल
बस्नु यहाँ।
बस्नु दाजु बस्नु।
के केटा लोकल लान्दैछौ?
हो नि हो, त्यो हानिदिएको नि यसो ठिक्क टाइममा आउनु भएछ।
ल अर्को एउटा गिलास मागेर म पनि तिमीहरूसँग बसेर खानु पऱ्यो क्या।
ल ठिक छ, मगाउन त। सौनी सौनी एउटा अझै ग्लास ल्याइदिनु त।
अघि नै भन्नुभएको थियो, म चाहिँ बिजी थिएँ, ढिलो भयो, माइन्ड नगर्नु।
यता यता सरलाई।
ए लाइटर ल्याउनु भएन?
ए बिर्सिन्छु म लाइटर, ल्याइदिन्छु अब।
होइन होइन, भयो भयो, लाइटर मैसा पहिला यता सोध न हेर्नु पहिले।
होइन, अब म थाहा ठिकै छ त।
ल केटा हो, अब अहिले कहिले भन्छन्, यो खा भने अहिले भन्छन्।
लु सदर गर्नु लु,
ल चेस गरौँ।
फेरि गर्नु र।
अलिकति ठोकाइदिनु न त, के छ?
लोकल भनेको लोकलै हुन्छ।
हुन्छ हुन्छ, हिजो आज त निकै खाएको सुन्छु त हौ म त। अनि तपाईँ नखाने मान्छे हो त।
यस्तै हो नि, जब यहाँ दाग लाग्छ नि अनि मान्छेले यो गलत बाटो अप्नाउँदो रहेछ। अहिले मेरो बाँच्ने सहारा नै यही भइरहेको छ। सायद अब बाँचुन्जेल मेरो सहारा भनेको नै यही हुन्छ।
होइन दाइ, तपाईँलाई के पिर पर्यो? पैसा भन्नु भने पैसा पनि छ, सम्पत्ति टन्न भएको मान्छे, बुढी भन्नु भने बुढी नि बिहा गर्नु भएको छ, छोरी भन्नु भने छोरी पनि छ, के को टेन्सन पर्यो तपाईँलाई?
तिमीहरू यस्तो कुरो बुझ्दैनौ कि भाइ, तिमीहरू अहिले बच्चै छौ। अब अलिक बढ्दै जान्छौ नि अनि जिन्दगीको मतलब त्यति बेला मात्र बुझ्छौ क्या। तिमीहरू बच्चै छौ, तिमीहरूको खेल्ने कुद्ने उमेरमा काम छैन।
यो कुरा सही भन्नुभयो क्या जोस दाइले। हामीले त खै अझैसम्म घरको एउटा चौको पिलर पनि गाड्नु सकेका छैन, र पनि जस जिन्दगी चलिरहेको छ भन्नुपर्छ कि कसो ब्रो?
सही हो यार, आज खायो भोलि के खाउँ भन्ने त छैन क्या हामीलाई पनि यहाँ।
हो छैन, चलिरहेछ कसो केसो गरेर।
ल अब लास्टै होला जस्तो छ ब्रो, यो स्वान हालेर हिँडिहाल्नु पर्छ क्या, ढिला हुन्छ। ल दाइ।
ए म त ओभरै भयो ब्रो, लाग्नु।
एउटा कुरो सुनिरहेको केटा हो।
के कुरो?
म अस्ति झापा नि ठुलो, त्यहाँ एउटा भिनालाई मलाई यस्तो हान्न आँटेको थियो क्या, तर म माते पनि मैले एउटा राम्रो काम गर्ने मौका पाएँ।
तपाईँ भन्नु न, तपाईँको लागि के गर्नुपर्छ, हामी पनि सहयोग गरिहाल्छौँ नि, होइन
को रहेछ त्यस्तो है?
तर मलाई त अर्कै कुराको टेन्सन छ। ल यो बिल म तिर्ने भएँ, तिमीहरू जाऊ,
तपाईँ पनि जाने होइन र?
म आउँछु, तिमीहरू पछि आउँछु, तिमीहरू जाऊ।
लाग्यो है, भेट्दै गर्नुपर्छ।
ल ल ल ल ल, खाएर काम नबिगार है केटा।
ए ल ल।
मेरो घरमा को आयो? म चाबी ल्याएर गएको थिएँ। ए ए